मिरिकका लेखक अश्वनी तामाङद्वरा लिखित अग्रेजी भाषामा लेखिएकाे कथा संग्रह स्याडाे अफ द ओकट माउण्टेनको सार्वजनिक आज गरिएका छन्। कोभिडको नियमलाई पालन गरिएकाे पुस्तक सार्वजनिक कार्यक्रममा मिरिकका समाजसेवीहरू कल्याण राई, सत्येन बरदेवा, प्रेम प्रकाश लिम्बू आदि उपस्थित थिए। कल्याण राईले सञ्चालन गरेकाे कार्यक्रममा समाजसेवी सत्येन बरदेवाले पुस्तक अनि लेखक अश्वनी तामाङकाे जीवनीबारे प्रकाश पारे भने। पुस्तकबारे जानकारी गराँउदै लेखक अश्वनी तामाङले ऐतिहासिक दस्तावेजलाई समावेश गरेर पाँचवटा युगलाई लिएर कथाहरू लेखेर कथा तयार पारेकाे बताएका छन्। तिनले पुस्तकमा पूर्वकालमा हाम्राे रहनसहन, प्रशासनिक व्यवस्था, पर्यटन आदि विषयलाई समावेश गरिएकाे जानकारी गराँउदै यसलाई खोजपूर्ण पुस्तक पनि मान्न सकिने बताएका छन्।
तपाईहरुलाई आज खास प्रेस भेला बोलाउनुको मुख्य उद्देश्य चाहिँ के थियो भने यहाँ मिरिकबाट एउटा पहिलोचोटि एउटा ऐतिहासिकै भनौँ यो हाम्रो पहाडको विषय लिएर एउटा अङ्ग्रेजीमा पुस्तक विमोचन भइसकेको छ। यो एमाजोन प्राइम जो अनलाइन बिजनेस भइरहेछ त्यहाँनिर आजको दिनमा यसलाई विमोचन भइसकेको छ। यो विषयमा तपाईहरुलाई पनि जानकारी गराउनको लागि आज हामीले तपाईहरुलाई प्रेस भेला गर्न जरुरी सम्झ्यौँ। अनि यो किताब लेख्ने व्यक्तित्व हाम्रै घरका साथी अश्वनी तामाङ हुनुहुन्छ। उहाँको विषयमा यो किताब लेख्नुभन्दा पहिलाको कतिवटा विषयमा उहाँले के के गरिसक्नु भएको छ त्यो विषयमा जानकारी गराउनको लागि चाहिँ मेरो सहपाठी सत्येन बरदेवाज्यूलाई हाम्रो लेखकको बारेमा जानकारी गराइदिनु हुन आग्रह गर्दछु।
हाम्रो जति पनि मिडियाका साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामी आज यस कार्यक्रममा स्वागत जनाउँदछौँ। र आज एउटा ऐतिहासिक कार्यक्रम नै भन्नुपर्छ, किनभनेदेखिलाई यो डिजिटल प्लेटफर्ममा, यो डिजिटल मार्केटिङमा सायद यो पहाडको इतिहासमा पहिलोपल्ट एउटा किताब आज रिलिज गरियो, जसको नाम छ स्याडोज अफ द ओकट माउन्टेन है, एउटा रहस्यमय पहाडको एउटा छाया भनौँ न, जुन अकटको हाम्रो एउटा भाषामा चाहिँ एउटा रहस्यमय, एउटा तान्त्रिक, जुन एउटा पौराणिक कथाहरूको एउटा समावेश र छोटो छोटो कथाहरूको एउटा समावेश आज हामीले रिलिज गर्दैछौँ। र हाम्रो अथरको विषयमा भन्नुपर्दाखेरि श्रीमती पी लामा अनि स्वर्गीय बिएम लामाको कोखबाट 27 नोभेम्बर 1975 सालमा मिरिकमा जन्म लिनुभएका हाम्रो मित्र, मेरो भाइ अश्वनी तामाङ, जसको यो कथा सङ्ग्रह प्रथम कृति आज लोकार्पण भारतको उडिसा राज्यको भुवनेश्वरबाट आज यसको लोकार्पण भएको छ। र यसलाई पोइटिका इमेजिका भन्ने पब्लिसरले भुवनेश्वरबाट आजै मात्र यसको रिलिज गरे। र यसलाई तपाईँको एमाजोन प्राइममा यसलाई रिलिज गरेको छ भनेदेखिलाई यसलाई फ्लिपकार्ट, स्न्यापडिल, सपक्लुजदेखि लिएर 30,000भन्दा बेसी अनलाइन मार्केटिङ र वर्ल्ड वाइड आज यसको रिलिज गरियो। र एउटा वर्ल्ड वाइड रिलिज एउटा मिरिक जस्तो सानो जग्गाबाट गर्नु भनेको एउटा ऐतिहासिक कुरा हुन्छ। र 1975 सालमा जन्मिनुभएका हाम्रा अश्वनी तामाङ, उहाँले 1986-96 सालमा मास कम्युनिकेसन र जर्नलिजममा उहाँले डिग्री हासिल गर्नुभएको थियो। र 2005देखि उहाँले अङ्ग्रेजी दैनिक स्टेटमेन्टमा फिचर्स साथै जर्नलिजममा काम गर्नुभयो। यसरी नै 2003मा एउटा सिलगढीबाट प्रकाशित हुने एउटा त्रैमासिक पत्रिका इल्युमिन भन्नेमा फिचर्स लेख्नुहुन्थ्यो। त्यस पश्चात 2005मा ट्राभल म्यागजिन उहाँले लेख्नु सुरु गर्नुभयो र सिक्किमबाट यो टुरिज्मलाई प्रमोसनको निम्ति सर्वप्रथम हिमालयन ट्राभल मिट भन्ने एउटा म्यागजिन उहाँले निकाल्नुभयो। त्यसपछि सिक्किमको पर्यटन संस्था सापासँग मिलेर थुप्रै ट्राभल म्यागजिनहरू पनि उहाँले निकाल्न सक्नुभएको छ। र यो स्याडोज अफ माउन्टेन अकोट यो कथाहरूको सङ्ग्रह हो। यो कथाहरूको सङ्ग्रह र उहाँको कथाकारितामा चाहिँ के एउटा पाइयो भनेदेखिलाई चाहिँ उहाँले कथा, सबैले नै कथा लेख्छ तर उहाँको कथा चाहिँ एउटा खोजपूर्ण, एउटा तथ्याङ्कपूरक, किन हाम्रो जुन पौराणिक कथाहरू छ त्यो कथाहरूभित्र पनि एउटा कथा हुन्थ्यो र हाम्रो जुन यो पहाड एउटा रहस्यमय पहाड, यो भित्र धेरै तान्त्रिक कुराहरूको पनि थियो र पौराणिक कथा, दन्त्य कथाहरू त एउटा बोलिन्थ्यो तर एउटा लिखित त्यस्तो दस्तावेजहरू राखिन्थेन र ती कथाहरूलाई समावेश गरेर यो पुस्तक आज विमोचन भइरहेको छ, एउटा गर्वको कुरा हो। र यसलाई तपाईँको Oxford Book Stores Delhi, Mumbai, Chennai, Kolkata, Bhubaneswar, बेङ्गलोरमा पनि यसको कपीहरू उपलब्ध छ र लकडाउनको कारणले गर्दाखेरि हामीसँग पर्याप्त मात्रामा यसको किताबको प्रतिहरू हामीसँग आइपुगेका छन् र चाँडै नै हाम्रो पहाडी क्षेत्रमा पनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा पनि यो उपलब्ध रहनेछ है। र यो कथामा एउटा रोचकता चाहिँ के देखियो भनेदेखिलाई भाइले सुरु सुरुमा हामीसँग भन्नुहुन्थ्यो क्या, कथा लेख्थ्यो तर कथाभित्र पनि एउटा कथा, जस्तै यो कथाभित्र एउटा कथा परेको छ चेरी ब्लोसम भन्ने। त्यसमा चाहिँ के छ भने त्यो पयौँ फुल्दाखेरिको, पयौँ फुल्छ, पयौँ फुल्दाखेरिको एउटा कथा एउटा रोचक मिठो पाराले उहाँ।